रासोपाको घन्टी र खास गरी बालेनजीलाई यसरी बजारीकरण गरियो कि, यसरी मार्केटिङ गरियो कि, अब मैले त यो जोकै होला, झापामा केपी ओलीको चुनाव चिन्ह घन्टी हुन्थ्यो भने उहाँले झापामा चुनाव
पनि चुनाव जित्नुहुन्थ्यो।
यसरी त्यसलाई उहाँले मार्केटिङ र एउटा बजारीकरण वा ब्रान्डिङ गर्ने कामहरू गरियो। यो तेस्रो कारण यो मतको लागि जिम्मेवार छ, यो पनि तेस्रो कारण हो।
बजारीकरण
अब चौथो एउटा कारण नेपाल जस्तो राष्ट्रको लागि यो भन्नै पर्छ, अब अहिले जितेका व्यक्तिहरूले यो उन्मादमा उनीहरूलाई यो कुरा प्रिय नलाग्न सक्ला, अन्तर्राष्ट्रिय राजनीतिको पनि बहुत ठुलो प्रभाव पर्छ। धेरैले भू राजनीति भन्नाले मैले आज त्यो शब्द प्रयोग गरेन, इन्टरनेसनल वा ग्लोबल पोलिटिक्सको पनि यो सबै मुलुकमा हुन्छ, नेपाल जस्तो मुलुकमा चाहिँ बढी हुन्छ। र खास गरी यहाँले हेर्नु भने जेनजीको त्यो आन्दोलन पछाडि 23-24का घटनादेखि अहिलेसम्म निरन्तर यहाँले हेर्नु भने केही शक्तिशाली भनेका राष्ट्रहरूको देखिने गरी चासो चाहिँ नेपालमा छ। नामै लिँदाखेरि भारत अमेरिकाको विशेष रूपमा चासो देखिन्छ। अब उनीहरूको अब त्यो थाहा छैन भोलि घटनाक्रमहरूले त्यसलाई कसरी देखाउँछ। जस्तो यो चुनावको मुखमा बीबीसीले एउटा डकुमेन्ट्री बाहिर ल्यायो, त्यो संस्थाले त्यो गर्न सुहाउँदैन थियो, किनभने हामी मिडियाको बारेमा हामीले जे बुझ्छौँ जे पढ्छौँ
या त्यही सञ्चार माध्यम हामीले जे विश्वासका साथ हिजोको दिनमा हेर्थ्यौँ या सुन्थ्यौँ।
हेर्थ्यौँ होइन, त्यो घटनाहरू भयो। अब अनि यो चुनावको परिणाम पछाडि यहाँले हेर्नु भने पनि भनौँ यो अहिले जित्ने दलप्रति एउटा अन्तर्राष्ट्रिय राजनीतिको फेभर भनौँ वा अन्तर्राष्ट्रिय राजनीतिको कुनै न कुनै कर्नरमा चाहिँ एउटा सपोर्ट भनौँ न, खालको शुभेच्छा भनौँ, सपोर्ट भन्दा पनि छ। भन्दाखेरि यो तिन चारवटा सायद कारणहरू हो जसले गर्दाखेरि सायद उहाँहरूले सोचेको भन्दा पनि बढी मत चाहिँ अहिले निर्वाचनमा प्राप्त गर्नुभयो।
उहाँहरूकै तपाईँले कुरा गर्दा मैले तपाईँलाई सुरुमा पनि इन्फर्मली या फर्मली त्यसरी नै सुरुवात गरेको थिएँ, वार्मअप गरेको थिएँ होइन। र उहाँहरूसँग संवाद गर्दा पनि उहाँहरूको आफ्नै बुझाइ पनि यो चाहिँ सोचेको चिज थिएन। जे 182 उहाँ पुग्नुभयो अर्थात् झन्डै दुई तिहाईमा जाने उहाँहरू पुग्नुभयो, उहाँले सोचेको थिएन। हाम्रा राजनीतिक दलहरू त के भन्दै थिए या दलका नेता के भन्दै थिए भने हामीले जे निर्वाचन प्रणाली संविधानमा लेख्यौँ या जुन बाटोबाट हामी जाने भन्यौँ, म प्रदीप पौडेलको केही दिन अगाडि उहाँको स्टेटमेन्ट सुन्दै थिएँ होइन, यस्तो निर्वाचन प्रणालीमा पनि बहुमत आउँदो रहेछ भन्ने कुरा चाहिँ स्थापित भयो। भनेको जनता त यति ठुलो, तपाईँले अहिले भनेको आक्रोश भनौँ, इरिटेसन भनौँ, फ्रस्ट्रेसन भनौँ, यो तहमा पुगेको रहेछ कि
नै बहुमत त पहिले पनि आएको छ नि, 72 सालको संविधान जारी गरेपछि कि हामीले कुरा गऱ्यौँ भने पनि त नआउने भन्ने त कहाँ थियो र। खालि यदि यो हदसम्मको मत वा परिणाम नआएको भए पनि बहुमत त कुनै बेला नेपाली काङ्ग्रेसले पनि लिएको हो। 46 पछाडि हामीले हेऱ्यौँ भने कम्युनिस्ट पार्टीले एमाले लियो, भारी मत माओवादीले लियो, नआउने भन्ने कुरा होइन, जनताले मत हाल्यो भने। त्यति बेला खालि उहाँहरूको एउटा चाहना के थियो भने ठुला पार्टीको, अब हामी बाहेक अर्को कुनै शक्ति यो दुनियाँमा यो देशमा आउँछ भन्ने त उहाँहरूले सपना पनि चिताउनु भएको थिएन नि।
कल्पना नगरेको
त्यसैले उहाँहरूलाई त्यो समानुपातिक फालेर अन्त सबै पहिलो हुनेले जित्ने राख्यो भने त एकलौटी हाम्रो हुन्थ्यो भन्नेमा उहाँहरूले त्यो क्याम्पेन चलाउनु भएको थियो। तर नेपाल जस्तो मुलुकको लागि त विविधताको त्यो रिप्रेजेन्ट हुनुपर्ने भावनाले सिस्टमलाई नै खराबी भन्न चाहिँ मिल्दैन। मेरो मत पहिलेदेखि त्यो छ। अब अर्को यहाँले सुन्नु यहाँनिर राजनीति मूल्य र मान्यतामा नचल्न थालेका धेरै वर्ष भइसके, त्यो उहाँहरूले नै सुरु गर्नुभयो हो। तर यो चिजलाई अब बुझिसकेपछि एउटा अन्तर्राष्ट्रिय राजनीतिले यसमा हस्तक्षेप स्वाभाविक रूपमा गर्दो रहेछ। म एउटा तपाईँलाई इक्जाम्पल दिउँ, जस्तो यो मार्केटिङको कति अर्थ रहन्छ भन्ने बेलामा बालेनजी काठमाडौँ महानगरको प्रमुख हुँदादेखि नै उहाँका बारेमा अन्तर्राष्ट्रिय सञ्चारहरूमा मिडियाहरूमा चाहिँ ठुला ठुला न्युजहरू बन्थे। ख्याल गर्नुहोस्। अब नेपालमा मेयर भएकै कारणले, कामको कारणले यदि त्यस्तो खालको न्युज बन्ने हो, मिडियाको एउटा उसले त्यही भन्छ भने म तपाईँलाई धरानबाट सुरु गरौँ। धरानका मेयरले आफ्नो लेभलसम्मको राम्रो उनले काम गरेका थिए, तर उनको कहिल्यै पनि अन्तर्राष्ट्रिय बजारीकरण होइन, अन्तर्राष्ट्रिय बजारीकरण केही पनि भएन, सुन्ने भयो, राष्ट्रको पनि केही भयो होला।
त्यो तहको चर्चामा
तर भक्तपुरमा आउनु, भक्तपुरको मेयरले के गर्न बाँकी थियो होला र?
सुनिल प्रजापति,
त्यो नगरमा अहिले पनि यहाँले हेर्नु भने शिक्षा र स्वास्थ्य लगभग निःशुल्क जस्तै छ, तर उनको कुनै प्रकारको मार्केटिङ ब्रान्डिङ हुने काम भएन, गरिएन भनौँ न। तपाईँ यहाँ आउनु त पनि मैले आज इन्टरभ्यू रेकर्ड गरेको ललितपुरमा आउनुहोस्, ललितपुर महानगरपालिकाको मेयरले के कम गरेका थिए र?
ललितपुर महानगरपालिका।
हेर्नु, म वास्तवमा तपाईँ हामी एउटा सामान्य गाडी लिएर घरबाट बाहिर निस्क्यौँ भने काठमाडौँ घुम्दाखेरि साँझ फर्किँदाखेरि त्यो टर्चरले मान्छे मर्न मात्रै बाँकी रहन्छ। कुनै ठाउँमा कहीँ कतै तपाईँ गाडीलाई पार्किङ गर्न पाउनुहुन्न। ललितपुरमा हेर्नु भने ठाउँ ठाउँमा
तुलनात्मक रूपबाट हेर्ने हो भने ललितपुर धेरै सहज छ।
धेरै सहज छ, सफा पनि लाग्छ मलाई चाहिँ। म यहाँ आएर चिया कफी खाँदाखेरि मैले बडो आनन्द मान्छु। मैले यसको बजारीकरण गरेन। चितवनका मेयरले, भरतपुरका मेयरले के गर्नुभएको थिएन होला र भनौँ न।
उहाँ त चुनावमा पराजित हुनुभयो, त्यो पनि भारी मतान्तरले।
अब त्यो त्यहाँ छोडिदिउँ, मैले मेयरको कुरा गरेँ, सांसदमा त धरानमा जित्नुभयो, मैले मेयरको कुरा गरेँ, उहाँको पनि अन्तर्राष्ट्रिय बजारीकरण भएन। अब तपाईँ पर जानुहोस् धनगढीमा, धनगढीको मेयरले के गर्नुभएको थिएन होला र?
धनगढी, गोपाल हमाल,
त्यसैले हेर्नु आजको उसमा के भइदियो भने कि राजनीतिलाई
तपाईँले डाक्टर साहब भन्नु खोजेको चाहिँ यति धेरै उदाहरण दिएको या यति धेरै विषय प्रस्तुत गरिरहेको चाहिँ सम्भवतः बालेन शाह काठमाडौँको प्रमुख भएदेखि अन्तर्राष्ट्रिय सञ्चार माध्यमले एउटा म केही दिन अगाडिको सामाजिक सञ्जालको टिप्पणी हेर्दै थिएँ होइन, अब उहाँ प्रधानमन्त्रीको क्यान्डिडेट हो, अब भोलि पनि उहाँले सम्पादकहरूको भेला या सम्पादकहरूसँग अन्तर्क्रिया गर्नुहुने छैन, किनभने उहाँ अन्तर्राष्ट्रिय सञ्चार माध्यममा मात्रै अन्तर्वार्ता दिने, बाइट दिने मान्छे हो भन्ने म जे पढ्दै थिएँ, हेर्दै थिएँ, रमाइरहेको थिएँ होइन। भनेको केही चिज पाकिरहेको थियो, केही ब्रान्डिङको, केही मार्केटिङको काम त्यहीँबाट सुरु भएको थियो, त्यसलाई इम्पोजिसन भन्ने पनि हुन्छ, जे भन्ने पनि हुन्छ।
त्यो थियो, त्यसलाई एउटा राम्रो अथवा खुबी भनौँ, राजसभाको खुबी के भने कि त्यसलाई उसले राम्रोसँग क्यास गर्यो उसले। यद्यपि यसमा अहिले यो रवि र बालेनजीलाई लडाउने यो केहीको यो फेरि काम होला, जस्तो उसले प्रधानमन्त्री बालेनजीलाई दिने या भन्ने कुरा मलाई त्यो लाग्दैन। मलाई के लाग्छ भने दुवैको कन्ट्रिब्युसन छ। एउटा यहाँले र अहिले हामीले कुरा गरे जस्तो उहाँको ब्रान्डले काम गर्यो स्वाभाविक, खास गरी मधेसमा
त्यो ब्रान्ड चाहिँ एकदम म अलिकति तपाईँलाई रोकेँ, त्यो ब्रान्ड बनाउने काम चाहिँ तपाईँले जे जे उदाहरण दिएर भन्नुभयो नि, काठमाडौँमा हामी एकदम अनेस्ट भएर तपाईँहरू म दुवैजना काठमाडौँमा बस्छौँ लामो समयदेखि, हामीले धेरै उहाँ जस्तै मेयरहरू पनि भोगेका छौँ, धेरै सांसद र प्रधानमन्त्री पनि भोगेका छौँ। त्यसैले हेर्ने हो भने काठमाडौँ बालेन शाहको 3.5 वर्षको भन्दा अलिक बढीको कार्यकाल हेर्ने हो भने यहाँ कायापलट भएको होइन, यहाँ उहाँले काठमाडौँमा त्यस्तो धेरै विकास गरे होइन। विकास खर्च या उहाँको चाहिँ पर्फर्मेन्स हेर्ने हो भने त्यो अन्डर एभरेज हो। तर त्यो मान्छेलाई जे अन्तर्राष्ट्रिय एक्सपोजर दियो, जे जे गरियो, को थियो पछाडि?
त्यो आजको रिजल्ट थियो होला, यता हामीले कसरी को को भन्ने होइन, आजको रिजल्ट थियो होला। यसमा दुवैजनाको समान योगदान छ। यो पनि हामीले के बुझ्न बिर्सनु हुँदैन भने जस्तो खास गरी रवि र म बालेनजी कुरा गर्दैछु मैले, दुवैलाई न्याय होस् भनेर। बालेनजीको ब्रान्डले यो मत ल्याउनको लागि काम डेफिनेटली गरेको हो। खास गरी तपाईँ तराईमा यहाँले हेर्नु भने मधेसवादी दलहरू जिरो भए, कहिले उनीहरूले सोचेका थिए होला
नेकपा एमाले 0, मधेसवादी दलहरू 0, नेपाली काङ्ग्रेस 1 प्रत्यक्षमा, नेपाली कङ्ग्रेस पार्टी।
हो, त्यस्तो परिणाम आयो, त्यसले काम गर्यो। र सँगसँगै फेरि रवि र उहाँका टिमहरूले सहयोगीले दुःख गरेर यो राजसभा पार्टी उहाँले निर्माण नगरिदिएको भए, यो प्लेट फर्म नभएको भए उहाँको ब्रान्डले मात्रै पनि काम गर्ने थिएन। उसको लागि पुलमान नै काफी हुनुहुन्छ नि, उहाँ यता आउनु भएको भए नायक हुनुहुन्थ्यो होला, उता गएर उहाँ खलनायक बनाइदिनु भयो। त्यसले गर्दाखेरि दुईवटा कुरा छ। तर मलाई के लाग्छ भने त्यसैले यो ब्रान्डिङ र यो लामो श्रृङ्खलालाई हेर्दाखेरि कुनै बिन्दुमा सायद रविजी पीडित हुने सम्भावनाहरू खतराहरूसम्म देखिरहेको छ।
एउटा व्यक्तिलाई सङ्गठन चाहिँ चाहिँदो रहेछ होइन?
किनभने जुन प्रकारको ब्रान्डिङ भयो, जुन प्रकारको 23 र 24को घटना पछाडिका क्रियाकलापहरू यहाँले हेर्नुभयो, जस्तो तपाईँ भन्नुभयो हो, प्रधानमन्त्री र हामीले यो अवलम्बन गरेको व्यवस्था भनेको जवाबदेहितामा आधारित व्यवस्था हो। यो पार्लियामेन्ट्री फर्मको डेमोक्रेसीको एउटै आत्मा, एउटै एसेन्स भनेको अकाउन्टेबिलिटी हो।
यस।
हामी संविधानमा के पढ्छौँ भने क्याबिनेट अर्थात् सरकार पार्लियामेन्टप्रति जवाबदेही हुने, अकाउन्टेबल हुने, पार्लियामेन्ट पिपुलप्रति जवाबदेही अकाउन्टेबल हुने, पिपुल चाहिँ सार्वभौम हुने भन्ने व्यवस्था हो। तर मैले देखेँ, जस्तो तपाईँहरूले प्रश्न गर्नु खोज्नुभयो, तपाईँ भने मिडिया एउटा सिम्बल हो यहाँ चाहिँ होइन, तर त्यसलाई जवाब दिन उहाँले उचित ठान्नु भएन। त्यो अब के को लागि ठान्ने त भने अब।